हेलो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनु भएको छ सबैजनालाई म लामा सङ्गीको तर्फबाट टसिदिले भन्दै म हजुरहरू समक्ष यो भोलिको योग फललाई लिएर आइसकेको छु है। भन्दै सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। र भन्दै अब भोलिको हामीले यो योग फललाई हेर्नु पर्दाखेरि है, भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार, सेप्टेम्बर महिनाको 5 तारिक अनि नेपाली महिनाको भदौ 20 गते र तिब्बती महिनाको तपाईँको छेबा ङी अथवा 2 तिथि परेको छ। र भन्दै अब हामीले भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ परेको छ तपाईँको लुङ्गी ठेपा भनेर भनिन्छ है। अब लुङ्गी ठेपा भन्नाले चाहिँ तपाईँको वायु दुईको योग परेको छ है। अनि यो लुङ्गी ठेपा वायु दुईको योग पर्दाखेरि चाहिँ तपाईँको यस योगलाई चाहिँ तपाईँको सम्पदा योग भनेर पनि भनिन्छ है। अनि यस योगमा चाहिँ तपाईँको के चाहिँ गर्नुहुन्छ अथवा के गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योग पारेर चाहिँ कुनै पनि गरेको कार्यहरू चाहिँ अनि छिटो पूर्ण हुन्छ भनेर बताइन्छ अनि चिताएको कुरा पनि पुरा हुन्छ भनेर बताइन्छ है। यस योगमा लामो छोटो यात्राहरू गर्न भयो है, विदेश यात्राहरू गर्न भए, अनि यस्ता लामो छोटो यात्राको लागि पनि राम्रो योग हो है। यसमा चाहिँ विदेशहरू जान पनि एकदमै राम्रो हुन्छ है। लामो छोटो यात्राहरू गर्नमा धेरै राम्रो योग पनि मानिन्छ। अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई राम्रो बनाउन अथवा मिलाउन भनौँ है, त्यसको लागि पनि अनि धेरै राम्रो योग मानिन्छ है। त्यसैले गर्दाखेरि भोलिको यो योग चाहिँ एकदमै राम्रो योग परेको छ है। अनि हजुरहरूले कुनै पनि कार्यहरू थाल्न भयो है सक्नुहुनेछ। र भन्दै अनि टसिबे निम भन्छ है, एकदमै राम्रो शुभ मङ्गल दिन पनि परेको छ है। त्यसैले गर्दाखेरि यता योग पनि धेरै राम्रो छ अनि दिन पनि शुभ मङ्गल दिनहरू परेको छ। र भन्दै भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो यो 10वटा नम्गो हुन्छ भनेर मलाई सधैँ जनाएर आएको छु हजुरहरूलाई। अनि अब यो ती 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ छौँ पर्न गएको रहेछ है। अब यो छौँ पर्दाखेरि चाहिँ तपाईँको बिजनेस है, व्यापार सम्बन्ध कुनै पनि कार्यहरू गर्न हुँदैन। कुनै पनि गरिसकेको अब पुरानो बिजनेसहरू है, पहिल्यै गरिसकेको बिजनेसहरू चलाउन त केही पनि हुँदैन है। तर पनि अब नयाँ बिजनेसहरू गर्न भयो, दोकानपातहरू खोल्न है चाहिँ भोलिको योग राम्रो छैन है। यो बिजनेस सम्बन्धी चाहिँ नयाँ कार्यहरू कुनै पनि नगर्नुहोस् होला है। अनि अब अर्को चाहिँ तपाईँको यो लासा सोक्सा सेसा बारेमा भन्नुपर्दाखेरि भोलिको लासा है कुनै पनि राम्रो कार्य गर्ने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो है। अनि सेसा भनेर तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो। अब यो तिनवटा बार मध्ये चाहिँ अब भोलिको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोगो पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको लासा चाहिँ बाघ वर्ग अनि खरायो वर्गको चाहिँ लासा पर्न गएको रहेछ है। ताक्लो अनि येलोको चाहिँ लासा पर्न गएको छ। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, डुग्लो, लङ्लो, लुक्लो अनि खिलोको यी चारवटा वर्गहरूको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ भोलिको दिन चाहिँ तपाईँको। अनि त्यसैले गर्दाखेरि अब यी लासा सोक्सा सेसाहरू अनि हेर्नु भएर अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको तपाईँको पाउन जाने तिथिलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको बिहिबारको दिन चाहिँ तपाईँको पाउन जाने तिथि चाहिँ पश्चिम दिशापट्टि रहेछ है। अनि पश्चिम दिशाहरू पारेर जानुभयो भने अनि राम्रो हुनेछ। र भन्दै अब भोलिको तिथिमा केशहरू काट्ने तिथि राम्रो छ छैन भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको तिब्बती महिनाको छेपाङ्गी है 2 तिथिमा चाहिँ तपाईँको केशहरू काट्नु नहुने रहेछ है। केशहरू काट्ने तिथि राम्रो छैन रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि रोग कष्टहरू ज्यादा आइलाग्ने हुन्छ भनेर बताइन्छ है। त्यसैले गर्दाखेरि कपाल काट्ने तिथि राम्रो छैन रहेछ। र अब अन्तिममा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि अब यो भोलिको योग फलहरू राम्रो छ अनि ट्यासीबेङ्गीमा भनेर है शुभ मङ्गल दिनहरू एकदमै राम्रो छ। अनि अब यो ल्हासा सोक्सा पनि राम्रो भयो है, अनि पाहुना जाने तिथि पनि भयो। अब यी सबै राम्रो भएको कारणले गर्दाखेरि अब यी सबै राम्रो भए तापनि भोलिको समय पनि हामीले राम्रो शुभ समय बनाउनको लागि है अनि कुनै पनि कार्यहरू गर्नुको लागि शुभ समय हेर्न पनि धेरै अनिवार्य पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि नयाँ कार्यहरू सुरु गर्नको निम्ति भोलिको समयहरू कति बजीको राम्रो छ भन्दाखेरि चाहिँ भोलि बिहिबारको चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो रहेछ, अनि दिनको 12 बजीको राम्रो रहेछ है, अनि बेलुकाको 5 बजीको राम्रो रहेछ, अनि मध्य बेलुकाको 12 बजीको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ है। र अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। र हजुरहरूले जे जति हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ है, लाइकहरू गरिदिनुहोस् होला। अनि अन्य सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र मेरोमा अस्तिको यो तपाईँको भिडियोमा कमेन्टहरू आइरहेको छ है धेरै, मैले यसको उत्तरहरू दिन पाएको छुइनँ, कारण म बाहिर छु है। त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई उत्तर दिनु पाएको छुइनँ। म भोलि पर्सि जहिले हुन्छ म हजुरहरूलाई त्यसको उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै भोलिको यो योगफलको भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु र अन्य भिडियोलाई म योगफलको भिडियोलाई लिएर फेरि पनि हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै आज यहीँबाट हजुरहरू समक्ष म बिदा लिन चाहन्छु। लासो, थुजिछे,